जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईमा सम्बन्धित रहेर कुराकानी गर्छौं। उहाँहरूको जीवन भोगाई हाम्रा लागि रोचक तथा प्रेरणादायी पनि हुन सक्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 12 जागृति चोक निवासी हजुरआमा मनिकर्नी कोइरालासँग।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु नानी म।
किन यति धेरै दुब्लो हुनुभएको त पहिलेदेखि?
पहिल्यैदेखि अलि जान घर थियो ठुलो, चर्को चर्को घर थियो। मैले पातल पातल भयो, एकै ठाउँ पिर भयो होला, एउटा पिर भयो होला। जान घर ठुलो थियो, त्यहाँमा खान नि मिलेन होला, मिठो वचन पनि पाइएन होला, त्यही होइन?
होला होइन होला नि आमा, होला होइन होला नि त, त्यस्तै भएर होला।
हजुर, भएरै भने त हो नि।
मिठो पाइएन भने पिरो होला।
अन्त नि नमिठो नि मिठो वचन भए मिठो हुन्छ, त्यस्तै भयो होला बा।
कति थिए आमा जान?
ए 20-22 जना थिए, ठुलो जान थियो।
हजुर कान्छी बुहारी?
म काइली बुहारी
काइली बुहारी। बुहारीलाई त खटन थियो,
थियो नि, खटनमै बस्नु पर्यो।
नत्र घर गरेर खान पाइन सकिन।
कहाँ पाउने घर गरेर खान। बुहारीहरूलाई एकै दिनको पालो राखिदिएको थियो भात पकाउन मान्छे। 4-5 वटी बुहारीहरू एकै दिनको पालो हुन्थ्यो। कोही बेला मिठो बनाइयो, कोही बेला नमिठो भयो होला।
सधैँ एक नास्ता कहाँ हुन्छ र आमा है?
त्यही त नि, त्यसैमा विवाद झगडा भयो होला।
देउरानी जेठानीमा
हजुर,
मेरो पालो र तेरो पालो,
त्यही त नि,
मैले मात्रै काम गर्नु पर्यो।
भाग लगाइदिया हुन्थ्यो सासूले।
ए सासूले।
त्यो भाग लाउँदा
कस्तो काम होला कि कस्तो।
खाइयो, ठुलो दङ्गल खाइयो बाबु, मरियो। अहिले बेलैमा थला परियो,
त्यही कामले खायो है आमा,
खायो नानी। छोरो मान्छेसित काम गर्नु पर्ने, मकै गोड्ने हो, त्यहाँ मकै गोड्नु पर्यो, खेतको आली खन्नु पर्यो, दाउरा बोक्नु पर्यो, मल बोक्नु पर्यो, छोरा मान्छेको फालमा हिँड्न पर्यो। गाह्रो भएन?
गाह्रो भयो आमा।
अन्त नि अहिलेको बुहारीहरूलाई ओहो भने जस्तो कसले पत्याउँछ यो कुरो।
त्यति बेला त आमा फेरि सबैले दुःख गर्नुपर्ने होला नि,
दुःख नि नानी, सबैले दुःखै गरे,
उसको हेरे पनि दुःख, उसको हेरे पनि दुःख, त्यसमा चित्त बुझ्थेन।
सबैलाई बराबरै हुन्थ्यो।
अहिले त जमाना फेरिएर होला नि त आमा सुख पाएको
त्यही हो नानी।
है। कुन ठाउँमा जन्मिनु भयो आमा?
म हसपुरमा जन्मेँ,
हसपुर भन्ने कता?
माथि उहीँ गोर्खा।
गोर्खा। गोर्खामा हसपुर अरे?
हजुर, हसपुर हो।
ए अनि कति उमेरमा बिहे गर्नुभयो? बिहे गरिदिए भनौँ न बाआमाले।
12 वर्ष बिहा गरे वर्ष बस्यो माइत। त्यहाँपछि घरको घरै, घरको घरै,
घर गएपछि दुःख सुरु भए।
घरको घरै, ठुलो जान घर बाबा।
माइतीमा त हाँसी खेलेर बसेको थियो आमा,
माइतीमा नि यो छोरीले दुःख पाउँछ, अलि राम्ररी गर भन्ने, काम सिकाउने बा आमाले नि टोकटै गर्थे।
काम सिकाउने, अर्का घरमा जाने जात काम सिकेर्न पर्यो है।
हजुर, अर्काहरू जाने गाल पर्छ, छोरीले गाल पाउँछ भन्ने
बाआमाले नि त गाल पाउने होला नि।
बाआमालाई गाल आउँछ।
कस्ता कस्ताकी छोरी रहेछ भन्छन् नि त, फेरि भन्थे नि त होइन?
त्यही त नि। कति हो कति हो नानी,
बाआमाको इज्जत पनि ध्यान दिनु पर्यो।
पर्यो नि बाआमाकै इज्जतमा बस्नु पर्यो, भागेर हिँड्न पाइएन।
कहिलेकाहीँ भागेर जाम जस्तो हुन्थेन माइती?
हुन्थ्यो, कहाँ जाने,
माइतीले पनि फेरि किन आइस भन्थे।
जाँदै गइएन नि डरै डरले। माइत गयो किन आएकी भन्छन्, घरबाट कहाँ भाँदे भन्छन्। कस्तो नरमाइलो हुन्थ्यो।
फेरि छोडेर गयो भने फेरि कहाँ बस्ने, कहाँ जाने, फर्केर त्यही घर जान दिन्छ दिन्न थाहा छैन है।
हरिराम, कत्रो डर थियो।
कति रुनु भयो होला है सम्झेर।
रोयो नानी, भक भक मन पाक्थ्यो।
के गर्ने अनि?
जान घर छ, मैसित यति यति भात खाइन्थ्यो। अनि राति मात्रै हो, उज्यालो भएपछि त कहाँ पुग्ने हो, राति ढिकी जाँतो हुने।
किन नि आमा राति मात्रै ढिकी जाँतो गर्ने?
उज्यालो भएपछि त काममा जानु पर्यो नि।
अनि निदाउने कति बेला त?
खै अब कहाँ पाउने, त्यसरी निदाइरहनु पाइएन। 4 बजे 3 बजे त उठ्नु परिहाल्ने।
केटाकेटीमा त खेल्नु भयो होला नि?
खेलियो नि,
के के खेल्नुभयो?
केटकेटीमा त खेलियो नि नानी, अलिअलि पुतली बनाएर खेलियो, यस्तै फुलको टालाको पुतली बनाइयो। सानो सानो केटीकेटी आफू दमाली मिल्लीमा खेलियो।
अनि स्कुल पढ्ने कुरा त त्यस्तै भयो।
ए स्कुल त कहाँ पाउनु,
सपना? सपनामा नि थिएन होला त पढ्ने भन्ने कुरा, ध्यानै भएन होला।
भएन नानी, भएन, पढ्ने ध्यानै पाइएन।
रहर पनि कतै जाग्यो र पढ्ने?
अर्काले भनेको शब्द आइरहन्थ्यो मना, अचेल त त्यो नि छैन।
के शब्द थियो होला यसो सम्झिँदाखेरि? कखरा?
दाइले पढ्नुहुन्थ्यो त्यो वचन कहिले कहिले आउँथ्यो, अहिले त बिर्सियो, त्यो नि छैन बा।
श्लोकहरू?
दुर्गाबाद पढ्न बाह्रखरी दुर्गाबाद यस्तो आउँथ्यो।
दुर्गा।
अचेल त बुढेसकाल नि भयो, आउँदैन।
यत्तिकै एक्लै पनि त गुनगुनाउनुहुन्छ होला नि कहिलेकाहीँ सम्झेर।
कहिले कहिले सम्झिँदा त गुनगुन आउँछ, मना त छ केही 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 त।
यसो सम्झिन्छ कि अहिले?
अहिले के होला र बा। ओम नमचन्निकायै मार्कान्नी उवाच यस्ति गुह्यं परमं लोकं सर्वरक्षे करं निरणं एन कस्य चिदाख्यातं तनये बुरी पितामह। यस्तो आउँछ बा कहिले कहिले।
त्यो भनेको के हो आमा? त्यसको अर्थ बुझाइदिनु न।
दुर्गाबाज भन्थे पढेको, त्यही हो बा।
ए दाइले भन्नुभएको हजुरले यसरी मुखाखर भयो, कण्ठस्थ पार्नुभयो सुनेको आधारमा।
सुनेको आधारमा त्यसमा थप्दै सिकाउँदै लैदिया भए त म नि बुझ्थेँ होला। अब अर्काको भरमा भनेर के बुझिने। बाह्रखरी नि आउँछ नानी,
कका कि
बाह्रखरी खै बिर्सियो,
कका के आउँछ
कका के के नि आउँथ्यो। बिल्कान्ने क कान्ननिका बाई मात्रा कि दाहिने कि तर्कुले कि वर्धन्ने कि एक लाखकै दो लाखकै लकानुको दो लकन्नाको सिरिनुकौ दबा सबैनुक भन्ने।
भन्न आउँछ, अक्षर चिन्नुहुन्न।
चिन्दिनँ आमा, म अक्षर चिन्दिनँ। त्यति चाहिँ आएको थियो। दुर्गा र त्यो चाहिँ मलाई आउँथ्यो, अक्षर नचिने नि। दुर्गाबाद त सब बिर्स्यो। कोसिस गरेर बाआमाले लु तँ यति पढ, भनेर सिकाइदिए पो मना नि आउने, डराई डराई सुने।
बाआमाले त काम गर्न जाऊ भन्ने होला।
आमै जाँतो पिने चाँडै घर मेला जान बेर हुन्छ, के सुन्ने तँलाई के चाहियो त्यो भन्ने त्यस्तो पो थियो।
आमा, अब हुन त सधैँ त्यस्तै दुःख कष्ट टोकसो हुँदै हुँदै गर्दाखेरि रमाइला दिन पनि त थियो होला नि।
रमाइलो दिन
साथीहरूसँगै गोठालो जाँदा
गोठालो गइयो, वनको फलफुल बेला सिजनको काफल औसेलु दिदीबहिनी मिलेर खाइयो।
खेल्दाहरू खाइयो है।
गोठालो बाख्रा
कहिलेकाहीँ वन भात खानुभयो कि नै?
वन भात खा होइन बा अहिलेसम्म। गएर सामेलमा बस्थे, काफल खान्थे,
काफल त मजाले खानुभयो त्यसो भए।
खाइयो खाइयो बा।
अहिले काफल खान रहर भयो नि आमा?
आमै लौ न काफल कहाँ पाउने र बा।
अनि नि आमा, बाले चाहिँ के गर्नुहुन्थ्यो नि?
मेरो बुढाले कोदालो खन्ने, लेखाइ पढाइ थिएन बा, पढ्नु भएन, घाँस काट्ने, कोदालो खन्ने, वस्तु पाल्ने, त्यही हो
हजुर, पढ्नु भएन बा पनि? हजुरले पनि त्यही गर्नु पर्यो।
त्यही हो, सँगै त्यही हो।
त्यसो भए त दुध मोही प्रशस्त बनाउनु भएको थियो होला नि
आफ्नो कर्म नि हुनु पर्यो, सबै थोक मिल्नु पर्यो।
है?
खाइयो नि अब बनाएछिन् पालेछिन्, धेरै थोरै खाइयो दुध मही।
कहिलेकाहीँ मेरो कर्ममा के लेखा रहेछ भन्नुहुन्थ्यो? यस्तै रहेछ मेरो कर्म भन्नुहुन्थ्यो?
कस्तो भन्या नानी भने ल है, यस्तो दिदीबहिनी कहाँ पाउने भने नि आमा, कस्तो कर्म रहेछ नि मेरो भने।
अहिले सम्झिँदा नि आँसु झर्छ है आमा?
बिचरा।
दुःख सम्झिँदाखेरि त मुटु चिरिन्छ नानी।
नरुनु।
त्यति बेला आमा दुःख कसलाई बिसाउनुहुन्थ्यो?
नपढेको अर्दङ्गा केटा बुढालाई भन्नु नसकिने, कसलाई बिसाउने।
साथीभाइ?
छोरी थिए, सानो थिए, ठुलो छोरी, ठुलो छोरीसँग बस्थे। अनि छोराहरू थिए जम्मा धेरै, केटकेटी नि भएनन् नानी, तोडा छोरा दोडी छोरी, त्यति अड्कल दिनुभयो परमात्माले, त्यति हुन्। तिनैसित भुल्थे, उनीहरू लेखाइ पढाइ गर्थे, सुनिरहन्थे।
पढाउनु भयो? छोराछोरी सबैलाई पढाउनु भयो?
गाउँमा पढेको थियो, म त आर्मीमा जान्छु भन्यो कान्छो छोराले। उही उसकै खोपीले उछिटिएर गयो, समाउन सकिएन, उठेर हिँड्यो। आर्मीमा बस्यो, पेन्सन भएर आयो। अहिलेसम्म त्यो पेन्सन खाइरह। मलाई आनन्द छु नानी, मैले सन्तोक देखेको छु, मलाई आनन्द छु।
अहिले त त्यही सन्तोकले पनि त आनन्द मान्नु भएको छ होला नि।
भा मैले दुध र भात खान ल्याएछन् छोराहरूले। ठुलो छोराको नि 12 कक्षा पढ्यो, अनि पुर्जोटमा जागिर पनि खायो, 2-4 वर्ष, 1 वर्ष, 2-3 वर्ष खाएको थियो। यस्तै कता के भयो त्यो जागिर छुट्यो। त्यहाँदेखि त्यस्तै दुःख सुख उसले छोरछोरी हुर्कायो बा उहीँ गाउँमै। त्यहाँबाट उँधो आइयो, उहाँको जग्गा अलग्गै छ,
उहाँ
छ नानी अलग्गै छ उहाँको जग्गा।
कुन ठाउँमा आमा?
हँसपुर,
कुन ठाउँ भन्नुभयो?
हँसपुर
ए हसपुर। बिहे भएको पनि हसपुर है?
एउटै गाउँ हो, एउटै गाउँ मिल्छ
ए ए ए एउटै गाउँमा बिहे भएको।
हजुर।
ए
नजिकै थियो घर, माइती नजिकै थियो।
नजिक भए नि बेला मौका भन्दा जान पाइन्थेन।
छोराछोरी हुर्काउनमा दुःख पर्यो।
ए कति हो कति हो नानी,
छोरीहरूलाई पढाउनु भयो कि नै?
पढिएन छोरीहरूले नि। ठुलो छोरीले 6 पढेको थिए, लौ बिहा गर्नु पर्यो भने बिहा गराइदिए।
पढ्दा पढ्दा बिहे गराइदिनु भयो।
कान्छी छोरीले 10 पढेको थिए, फेल भई, जाँच दिएकै थिएन, फेल भई जाँचमा, त्यो पनि त्यस्तै भयो। त्यस्तै छ नानी, ठिकै छ अहिलेसम्म।
अहिले के लाग्छ आमा, जीवन भोगेर आइयो, यत्रो जीवन सुख दुःख सबै भोगियो नि त, के रहेछ जीवन भनेको?
भोगियो। खै उज्यालो आहा अँध्यारो आहा नानी, जीवन यस्तै रहेछ नि भन्छु कहिले कहिले आफ्नो मन कहिले कहिले दिगदार लाग्छ।
अहिले के सम्झिनुहुन्छ आमा, एक्लै हुँदाखेरि के कुरा मनमा खेल्छ धेरै?
खेल्छ नानी, आफू जन्मेर थाहा भइसकेको कुरो आउँछ, याद आउँछ, जानवरको कुरो याद आउँछ, आफूले दुःख भोगेको याद आउँछ। त्यही त हो नि बा, अर्थ त के
अझै पनि त्यस्तो केही लाग्छ आमा? अहिले त सबै ढुक्क छ जस्तो लाग्दैन?
लाग्दैन नानी। कान्छी छोरीको यो गेडी फुत्किएछ, यसको अपरेसन गरे, त्यही नै अलिअलि भज्जक हुन्छु, हिँड्थे, ठिकै छ।
नमरिन्जेल सधैँको पिर त्यसो भए।
पिर त्यसको पिर छ। ठुलो छोरी उसको दुःख सुख गरेछ, एक मानु बनाएर खाइछ, सन्तोक रमाइलो छ ठुलो छोरी,
आफ्नो छोराछोरीको रमाइलो देख्यो भने सन्तोक हुने रहेछ, तर पिर लिएर सन्चो हुने होइन होला नि त आमा।
सन्तोक हुने। अनि के गर्ने,
अब हजुरले त गर्न पो के सक्नुहुन्छ र?
ए के गर्ने हामीले,
अनि हामी यत्तिकै पिर लिएर बस्ने त?
ल्याएन नानी। अब तिमीहरूको कर्म नि त्यस्तै रहेछ, के गर्ने त जस्तो लाग्छ। पिर ल्याएन बा। छोरीहरूलाई अर्का घर जाने जाऊ त भनेर चार पैसा हातमा राखिदिन नि मेरो सौती आएन। उनीहरूको भाग्यले लाहन् खाहन्, त्यही भयो।
आफ्नो आफूसँग पनि त भएन होला नि आमा दिनलाई।
भएन नि आमा, मैले दुःख बिसाइसकेँ, कति दुःख बिसाइसकेँ, भएन केही भएन।
कहिलेकाहीँ यसो पैसा भयो भने त यसो गर्थेँ उसो गर्थेँ भन्ने हुन्थ्यो होला।
पैसा नि केमा हुन्छ र, भाइ धेरै जग्गा थोरै दुई चार पैसा बनायो अनि एउटा माटोमा हाल्यो, त्यो माटो जम्मा भएको थियो, छोडेर हिँडिहाल्यो, अलग्गै छ।
कहिले आउनुभयो त यता चितवन?
भयो 4-5 वर्ष।
बल्ल? ए, अनि त्यो ठाउँ छोडेर यता किन आउनुभयो त?
अनि छोराहरू सबै आइहाले, म एक्लै भयो नि।
उतै रमाइलो लागेको थियो आमा?
लागेको थियो बा मलाई, उहीँ रमाउँथेँ म,
अझै पनि उतै बस्ने भए उतै रमाइलो लाग्छ?
लाग्छ। आफ्नो माटो आफ्नो ठाउँ गाउँ उहीँ रमाइलो।
यहीँ पनि त रमाइलो छ होला नि आमा अहिले त
रमाइलो हुनसम्म छ, अलिकति गर्मी हो, हुन विधि रमाइलो छ नानी।
है? यहाँ छोरा बुहारीको नाति नातिनाको प्रगति देख्न पाइएछ।
ए कति कति छोरा बुहारी नाति नातिना नातिहरू बाहिर गएछन्, कान्छो नाति आह बाहिर जाने, अब बाहिरबाट आएको फेरि भरे भोलि कहिले न जान्छ। अनि ठुलो नाति माइलो नाति काठमाडौँमा छन्। ठिकै छ, रमाइलो छ, सन्तोक छ।
कस्तो लाग्यो आमा आज यसरी कुराकानी गर्दा?
कस्तो जमाना आयो जस्तो लाग्यो।
कस्तो जमाना आएरहेछ त?
खै त आमा अब के जान्ने,
मोबाइल छ कि छैन हजुरसँग?
ए कहाँ पाउने मलाई मोबाइल, के को मोबाइल हो नि म
घुम्न कता कता जानु भएको छ त आमा?
कहीँ नि गइनँ बा म घुम्न।
तीर्थ व्रत यताउति भएन?
तीर्थ व्रत मुक्तिनाथ गएको छु बुढासँगै, अनि काशी गएको छु, बुढा हुनुभएको थिएन, छोराहरूको पाला काशी गएँ।
हजुर।
अनि काठमाडौँ चाहिँ दुई तिन फेर गइरहेँ।
पशुपति जानुभयो?
काठमाडौँ चाहिँ गइरहेँ, नजिक नजिक गइरहेँ बा। अन्त कहाँ गएर स्वर्गद्वार गएँ। त्यही हो, छैन म कतै नि गएको छैन नानी।
ठिक छ आमा, कुराकानी गरेर रमाइलो लाग्यो हजुरसँग भेटेर।
मैले केही जान्दिनँ बा बोल्न,
अझै केही कुरा त्यस्तो मनमा लागेको कुरा भन्न मन लागेको छ र?
निन्द्रै मात्रै लाग्छ, यो थानको गरिदिनु न नानी।
निन्द्रा बढी लाग्छ?
अचम्मै
औषधिहरूले हो आमा, पानी बढी खानु है। ठिक छ आमा, अब बिदा, अब आशीर्वाद दिनुहोस्।
भाग्यमानी हुनु नानी, मिठो मिठो बोली आवाज आओस्, सबैलाई राम राम भन्नु नानी, सुख सफल होस्। म नि के जान्न छु र बा, म केही जान्दिनँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल नानी, भाग्यमानी तपाईँ, संसारमा होस्, जहाँ गए नि बाटो सफल होस्, जे बोले नि राम्रो होस्, मिठो बोल्न आइरहोस्।
हस्।